हेलो हेलो नमस्ते जोजोलपा सबैजनालाई मेरो युट्युब च्यानल सोल प्रिन्समा फेरि पनि स्वागत छ। सो आज म एउटा सानो इन्फर्मेसन तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेछु। सो यो चाहिँ हाम्रो 10 महाविद्या मध्येमा एउटा एकदम शक्तिशाली देवीको बारेमा म भन्न गइरहेछु। यो चाहिँ हाम्रो माँ छिन्नमस्ता, जुन हाम्रो मम्बर गल्लीको बिचमा पर्छ। सो तपाईहरुलाई छिन्नमस्ता भन्ने चाहिँ कुन देवी हो र कस्तो देवी हो भनेर तपाईहरुलाई मैले हल्का इन्फर्मेसन लिएर आएको भएर तपाईहरुको सामु प्रस्तुत गर्न गइरहेछु। तपाईहरुलाई मन पर्यो भने मेरो यो च्यानललाई सपोर्ट गरिदिनु होला र मेरो भिडियोलाई फुल वाच गरिदिनु होला। धन्यवाद। सो आज चाहिँ म माँ छिन्नमस्ता एकदम अद्भुत अद्भुत एकदम तान्त्रिक शक्ति हुनुहुन्छ उहाँको बारेमा केही भन्न गइरहेछु। यो 10 महाविद्यामा चाहिँ पर्छ। जय माँ छिन्नमस्ता भवानी। छिन्नमस्ता देवी एक अद्भुत तान्त्रिक शक्तिको स्वरूप हुन्। छिन्नमस्ता देवी 10 महाविद्याहरूमध्ये एक अत्यन्त शक्तिशाली र रहस्यमयी देवी हुन्। छिन्नमस्ता शब्दको अर्थ हो छिनिएको टाउको भएकी देवी। उहाँ आत्मा त्याग, अहंकारको विनाश र आध्यात्मिक रूपान्तरणको प्रतीक मानिनुहुन्छ। उहाँलाई आफैको टाउको आफैले काटेर 3 धारामा बगेको रगतमध्ये एक धारा आफैले पिउने र दुई धारा दुर्गा स्वरूप दुई साथीहरूले पिरहेका रूपमा चित्रण गरिन्छ, जुन तपाईले मेरो यो भिडियोमा देख्न सक्नुहुन्छ। र यो हाम्रो मन्दिर चाहिँ पाटन मङ्गलबजारको कृष्ण मन्दिर पछाडि ममुर गल्लीमा पर्छ। यो मन्दिर ललितपुरको मङ्गलबजार क्षेत्रको एक पवित्र र ऐतिहासिक ठाउँमा अवस्थित छ। साँघुरो गल्लीमा सामान्य दृष्टिमा नभेटिने भए पनि यो शक्तिपीठले विशेष गरी तान्त्रिक उपासकहरूलाई आकर्षक गर्दछ। यो मन्दिरको वातावरण शान्त, गोप्य र शक्तिशाली ऊर्जा अनुभव गरिने खालको हुन्छ। नेवार समुदायमा तान्त्रिक प्रभाव चाहिँ एकदम धेरै छ र यो छिन्नमस्ता देवीको पूजा नेवार संस्कृतिमा पाइने तान्त्रिक परम्परासँग गहिरो सम्बन्ध राख्छ, जहाँ शिव, शक्ति र वज्रयान बौद्ध धर्म एक अर्कासँग मिसिएका छन्। जनविश्वास अनुसार यो मन्दिर मल्लकालको 12औं देखि 18औं शताब्दी ताका स्थापना भएको हो भन्ने भनाइ छ। त्यो बेलामा पाटन तान्त्रिक विद्याको केन्द्र थियो। जनकथन अनुसार यस मन्दिरको स्थापना दुष्ट शक्तिहरूको नाश, आत्मरक्षा र स्त्री शक्तिको जागरणका लागि गरिएको थियो। अष्टमी, नवमी र विशेष तिथिहरूमा विशेष पूजा गरिन्छ। कतिपय पूजाहरू गोप्य रूपमा तान्त्रिक गुरुद्वारा गरिन्छ। परम्परागत रूपमा रातो फूल, सिन्दुर र पहिलेको समयमा बलि दिने चलन थियो। अहिले प्राय प्रतीकात्मक रूपमा मात्र। पूजा गर्दा श्रद्धा र भय दुवै अनुभव हुन्छ। सामान्य पूजा जस्तो होइन यो। पाटनको धार्मिक संरचना छिन्नमस्ता देवीको भूमि एकदम पावरफुल छ, जुन तपाईले महसुस गर्न सक्नुहुन्छ। तपाईँ एकचोटि भिजिट गर्न जानुहोला, तपाईहरूले थाहा पाउनुहुन्छ कतिको एकदम शक्तिशाली हुनुहुन्छ भनेर, त्यत्तिकै महसुस हुन्छ। पाटन जस्तो सांस्कृतिक नगरीमा यस्तो तान्त्रिक शक्तिको मन्दिर हुनुले यहाँको आधारभूत आध्यात्मिक गहिराई देखाउँछ। उहाँ अहंकार विनाश गर्ने शक्तिको प्रतीक हुनुहुन्छ, जसले आन्तरिक रूपान्तरण र आत्मशुद्धिकरणमा मद्दत गर्छ। सो तपाईहरुलाई मेरो यो भिडियो स्टोरी मन पर्यो भने तपाईहरुको प्रतिक्रिया मेरो कमेन्ट्समा दिनुहोला। तपाईहरुको समय शुभ रहोस्। धन्यवाद।